हामी विभिन्न सङ्घ संस्थाले चाहिँ हामीले यो मिडिया क्षेत्रमा रहेका सङ्घ संस्थाहरूबाट जुन तरिकाले हामीले दबाब दिइरहेको छ, के दबाब दिनु नपुग्या हो र यो सरकारलाई? अहिलेसम्म केही सुनवाई नभएको अवस्था छ। त्यही भएर पनि अब हामीले यस्तै विरोध सभाहरू विभिन्न ठाउँमा चोक चोकमा गएर हामी गर्नुपर्ने अवस्था देखिरहेको छ। यसै सन्दर्भमा आज 4 बजे हामीले नेवाः पत्रकार राष्ट्रिय दबूबाट केन्द्रको सबै साथीहरू आएर हामीले चाहिँ भक्तपुरको दरबार दत्तात्रेय क्षेत्रमा विरोध सभा गर्दैछौँ आज। के अब विभिन्न क्षेत्रबाट दबाब यसरी विरोध सभा गर्दै फिल्डमा आएर विभिन्न ठाउँमा दबाब दिएर पनि नपुग्ने अवस्था देखिरहेको छ। जुन हामीले महासङ्घले अस्ति विज्ञप्ति मार्फत कति 7 दिनको हामीले अवधि दिएर चाहिँ सरकारलाई दबाब दिने अब पत्रहरू हामीले बुझाएका थियौँ। अहिलेसम्म केही त्यसको चाहिँ सुनवाई भएको छैन। यसै कारणले चाहिँ हामीले अब यस्तो दबाब कार्यक्रमहरू गर्दै जानुपर्ने अवस्था देखिरहेको छ। सबै साथीहरूले यसरी नै गर्दै जाउँ, साथ एक आपसमा हातेमालो गर्दै विभिन्न कार्यक्रमहरू गर्दै जानुपर्ने अवस्था देखिए पनि हामीले हाम्रो माग पुरा नगएसम्म यसरी नै विरोध कार्यक्रमहरू हामी गर्दै जाउँ भन्ने मेरो भनाइ छ।
हस्, धन्यवाद रामगोपाल दाईलाई। हामी माझ अघि रफर सञ्चार क्लबको अध्यक्षज्यू आउनुभएको थियो, उहाँ फोन गर्न बाहिर जानुभएको छ। उहाँ आएपछि उहाँको धारणा पनि लिनुहुनेछौँ। अहिले चाहिँ हामीले आदिवासी जनजाति पत्रकार भक्तपुरको धारणा हामी लिँदैछौँ हाम्रो आदरणीय दीपक दाई मार्फत। दीपक दाईलाई आफ्नो छोटो मन्तव्य यो घटनाको विषयमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।